मैले 72 घन्टा ड्युटी गरेको डाक्टरसँग तपाईँ पर्नु हो भने उसले मिठासको पूर्ण चाहिँ बोलिदियोस्, ऊबाट कुनै गल्ती नै नहोस् भने हामी एक्सपेक्ट गर्छौँ भने हामी कस्ता सेवाग्राही त नि। हाम्रोमा अहिले 46 पछि जनशक्ति कहाँ कहाँ बढाएको छैन? शिक्षकमा बढाएको छैन, कानुनमा बढाएको छैन र प्रहरीमा बढाएको छैन र निजामतीमा बढाएको छैन र परराष्ट्रमा बढाएको छैन।
शिक्षकमा छैन।
भनेपछि स्वास्थ्य सेवामा मात्रै चाहिँ होइन। अनि यो मुलुकमा 2500 डाक्टर लिनलाई पैसा कम हो त। आज हामी नेपाल सरकार स्वास्थ्य मन्त्रालयले 1200 भन्दा बेसी चिकित्सक चिन्दैन। अब मैले त साँच्चै भन्नुहुन्छ भने आजकल यो राजनीतिक दलहरूको घोषणापत्रको स्वास्थ्य पढ्नै छोडेँ कि, किनभने त्यो पढ्यो तर उयो आकाशको फल आँखादारी मल भने जस्तो हुन्छ। कहिले पनि न नयाँ न पुराना। सरकार दलको हुँदैन कि, सरकार नागरिकको हुने हो भने हामीले अघिल्लो सरकारले गरेका राम्रो कुरालाई पनि क्यारी ओभर गर्दै गयो भने अगाडि बढ्दै जान्छौँ।
डाक्टर साहब, यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब करिब करिब यहाँको भनौँ न चिकित्सक सङ्घको अध्यक्षको रूपमा कार्यकाल पनि सकिँदैछ होइन?
हजुर।
करिब 3 वर्ष बिताउनु भयो। कस्तो रह्यो यहाँको 3 वर्षको कार्यकाल, कसरी हेर्नुहुन्छ?
अब यो 3 वर्षको कार्यकाल एउटा त अलिक चुनौतीपूर्ण र धेरै भनौँ न उतार चढाव, अलिकति च्यालेन्जिङ पनि, र अब मुलुकै राजनीतिको पनि एउटा परिवर्तनको त्यत्रो ठुलो आन्दोलनदेखि सबै गर्दाखेरि मोरलेस मैले चाहिँ अलिक अप्ठ्यारो र चुनौतीपूर्ण नै रह्यो भन्नुपर्छ।
एउटा चिकित्सक भएर काम गर्न र एउटा सङ्घको नै नेतृत्व सम्हालेर काम गर्न चाहिँ कति फरक हुँदो रहेछ?
यो त धेरै फरक छ। हेर्नुहोस्, अब चिकित्सक हुँदाखेरि तपाईँको आफ्नो बिरामीको आफ्नो पेसाको मात्रै जिम्मेवारी रह्यो भने अब चिकित्सक सङ्घको नेतृत्वमा बसिराख्दाखेरि अध्यक्षको हिसाबले एउटा त हाम्रो चिकित्सक स्वास्थ्यकर्मी को आवाजको प्रतिनिधित्व गर्नु पर्यो। दोस्रो, राष्ट्रकै स्वास्थ्य नीति सही गलत अथवा नयाँ के कसरी बनिरहेछन् त्यसमा फोकस गर्नु पर्यो। र तेस्रो चाहिँ हामीले चिकित्सक र समाजलाई कसरी जोडिराख्ने भन्ने हिसाबले पनि काम गर्नु पर्यो। अब हाम्रो चिकित्सक सङ्घको मूल जुन उद्देश्य अथवा त्यसको नारा छ युनिटी फ्र्याटर्निटी सर्भिस अथवा एकता, हाम्रो फ्र्याटर्निटी र सेवा भनेर। अब यसलाई को ब्यालेन्स क्रिएट गर्नलाई पनि एउटा चिकित्सक सङ्घको नेतृत्वमा को च्यालेन्ज छ भने अब आफू चिकित्सक हुँदाखेरि शुद्ध आफ्नो पेसामा मात्रै, आफ्नो क्यारियरमा मात्रै, आफ्नो एकाडेमिक ग्रोथमा मात्रै हेर्नु पऱ्यो भने यो चाहिँ समग्र देशकै स्वास्थ्य नीतिदेखि लिएर आउने चुनौती समस्याहरूदेखि लिएर बेला बेलामा हुने घटना, राष्ट्रिय राजनीतिका परिवर्तनहरूदेखि लिएर सबैमा चाहिँ सङ्घको नेतृत्वको एउटा भूमिका रहने भयो।
हजुर, चुनौतीपूर्ण नै करिब करिब बित्यो भन्नुभयो यहाँले होइन?
हजुर,
त्यही चुनौतीपूर्णका बावजुद, चुनौतीका बावजुद पनि केही काम त गर्न सक्नुभयो होला नि?
डेफिनेटली।
के कस्ता कामहरू गर्नुभयो?
होइन, हामीले अब चिकित्सक सङ्घको अध्यक्षको हिसाबले हामी धेरै ठाउँतिर पदेन भएर पनि बसेका छौँ र चिकित्सक सङ्घ आफै पनि एउटा स्वतन्त्र र आफ्नो छुट्टै पहिचान भएको निकाय भएकोले हामीले अब सङ्घको तर्फबाट केही कमिटमेन्टहरू गरेका थियौँ र त्यसका प्रयासहरू हामीले गरेका थियौँ। जस्तो हामीले चिकित्सक ऐनको ड्राफ्ट मन्त्रालय मार्फत अगाडि बढाएर त्यसलाई फाइनल गरेका छौँ। त्यसपछि हामीले पोस्ट ग्रेजुएटका सिटहरू नेपालका सरकारी तथा निजी मेडिकल कलेजहरूमा पोस्ट ग्रेजुएटका स्पेसली सरकारीमा प्रोग्रामहरू हामीले थप्यौँ होइन। यता चिकित्सा शिक्षा आयोग मार्फतै हामीले चाहिँ पिजी रेजिडेन्टहरूको स्टिपेन्डलाई 48,700 अथवा नेपाल सरकारको 8औँ तह भनौँ न सरहको बनाउन सफल रह्यौँ। त्यस्तै हामीले अहिले ड्युटी आवर्समा काम गरिरहेका छौँ। चिकित्सकहरूलाई एउटा सम्मानजनक ड्युटी आवरमा हुनुपर्छ भनेर मन्त्रालयसँग हामीले लबिङ गरिरहेछौँ होइन। त्यस्तै नै अब हामीले यता मेडिकल काउन्सिलबाट क्वाकरीको अगेन्स्टमा जुन गैर स्वास्थ्यकर्मीहरू, गैर चिकित्सकहरूबाट पनि जुन स्वास्थ्यमा भइरहेको खेलवाडको विरुद्ध बुलन्द आवाज बनायौँ। वर्कप्लेस हेरेसमेन्टका कुराहरू थिए होइन, त्यसमा काम गऱ्यौँ। त्यसपछि फेलोसिपहरूको अवसर मेडिकल काउन्सिल मार्फत हामीले सृजना गऱ्यौँ।
अहिले गुड क्लिनिकल प्र्याक्टिस मोड्युलमा चिकित्सकहरूलाई कसरी आबद्ध गर्न सकिन्छ भनेर लगेका छौँ। म्यान्डेटरी सिपिडी मोड्युलहरू अगाडि बढाएका छौँ। अब यता चिकित्सा शिक्षा आयोगबाट हामीले पिजी सिट बढाउने, 5-5वटा सरकारी निकायहरूमा एमबिबिएसको पठन पाठनको जुन बढेको छ त्यसलाई सरकारी निकायहरूमै काठमाडौँ बाहिर धेरैमा चाहिँ पिजी प्रोग्रामहरू एक्सप्यान्ड भएका छन्। स्टेपेन्ड हामीले जस्तो डिएमएमसिएचको लागि 9औँ तहको सरह र एमडिएमएसको लागि 8औँ तह सरहको बनायौँ। अर्को चाहिँ स्वास्थ्यकर्मी स्वास्थ्य संस्था जुन ऐन छ त्यसको संशोधनको प्रयास अगाडि बढाएका छौँ र त्यसमा जिरो टलरेन्स पनि हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। र हाम्रो जुन अहिले कन्ज्युमर एक्ट संशोधन भएर चिकित्सा क्षेत्रमा जुन अहिले एउटा त्रास सृजना भएको छ त्यसको पनि आवश्यक संशोधनको लागि हामीले होमवर्क गरेर अलमोस्ट त्यसलाई फाइनल बनाएर चाहिँ मन्त्रालयले अब उद्योग मन्त्रालय मार्फत अब आउने सदनमा पेस हुने हिसाबले अगाडि बढेको छ।
अहिले निर्वाचनमा सबै दलहरू, पुराना दल विशेष गरेर नयाँ दलहरू लागिराख्नु भएको छ। गाउँघरमा आफ्नो उम्मेदवारी दर्ता गरेको ठाउँमा प्रतिनिधि भनौँ न आफ्नो निर्वाचन क्षेत्रमा गइराख्नु भएको छ। धेरै दलहरू अहिले चुनावी प्रतिबद्धता भनौँ न एउटा बाचा पनि घोषणा गर्ने छलफलमा हुनुहुन्छ होइन। स्वास्थ्यका मुख्य विषयहरू छुट्याउनै नहुने चाहिँ के हो?
अब मैले त साँच्चै भन्नुहुन्छ भने आजकल यो राजनीतिक दलहरूको घोषणापत्रको स्वास्थ्य पढ्नै छोडेँ कि, किनभने त्यो पढ्यो तर उयो आकाशको फल आँखाधरी मल भने जस्तो हुन्छ, कहिले पनि न नयाँ न पुराना। किनभने स्वास्थ्यमा चाहिँ अहिलेका नयाँ मान्छेहरू पनि छोटो समय भए पनि नेतृत्वमा आउने भएको, पुरानो पनि आउनुभएको हो र अब अहिले पनि भनौँ एउटा नेतृत्व आउनु छ, त्यो हेर्ने नजर फरक छ, त्यो आएको छैन। र घोषणापत्रमा ठुल्ठुला बाचा गर्नुहुन्छ, त्यो कहिले पुरा हुँदैन।
हो।
अहिले एउटा नागरिकको हिसाबले र एउटा चिकित्सकको हिसाबले यो नागरिकको एस्पेक्टबाट मात्रै हेरेर राज्यले स्वास्थ्यको नीति बनाएर पनि हुँदैन, हाम्रो हिसाबले पनि हुँदैन, तर दुइटैलाई हुने कमन चिजहरू छन् होइन। अब हामीले स्वास्थ्यको लगानी कति, किनभने हामी र अर्थशास्त्रीहरू जो अर्थ मन्त्रालयमा विज्ञ भएर अर्थमन्त्रीज्यूहरू बस्नुहुन्छ या अर्थका कर्मचारीहरू बस्नुहुन्छ, उहाँहरूले स्वास्थ्यमा गरेकोलाई खर्च मान्नुहुन्छ, तर यो स्वास्थ्य भनेको त लगानी हो। पहिले हामी क्लियर हुनुपर्ने भनेको घोषणापत्रमा त लगानी कति, WHOले आज 10% भन्छ, हामी 4%मा गर्छौँ।
लगानी भन्छ छौँ।
अनि हामी संविधानमा आधारभूत स्वास्थ्य निःशुल्क लेख्छौँ, हामी समाजवाद उन्मुख देश भन्छौँ, स्वास्थ्यमा विभिन्न कार्यक्रम बनाएर हामी चाहिँ निःशुल्क र गर्छौँ। भनेको पहिलो लगानी कति, दोस्रो हामीले वितरणमुखी र प्रचारमुखी स्वास्थ्य खोजेको हो कि गुणात्मक रूपले सुविधायुक्त स्वास्थ्य खोजेको। यसमा अब बहस हुन जरुरी छ, किनभने धेरै प्रचारमुखी कार्यक्रम वितरणमुखी कार्यक्रमले स्वास्थ्य दिगो हुँदैन। तेस्रो घोषणापत्रमा आउनुपर्ने भने हाम्रो ओभरअल स्वास्थ्य नीतिमा अहिले सङ्घीयताले गर्दाखेरि हामीले के के लुज गऱ्यौँ, के के पायौँ भन्नेमा क्लियर भएर कुन लेभलको गभर्मेन्टले कुन लेभलको सर्भिस डेलिभरी गर्ने र साझा राष्ट्रिय कार्यक्रमहरूमा कसरी कन्ट्रिब्युट गर्ने। आज तपाईँको जस्तो स्वास्थ्य बिमा मैले भन्छु, किन स्वास्थ्य बिमा धरायसी हुँदैछ भन्दा हामीले नागरिकलाई 3500 रुपियाँमा तपाईँ 1 लाख रुपियाँ लिएर जानुहोस् भन्ने भाष्य बनाइदियौँ पहिलो। दोस्रो, स्वास्थ्य बिमामा केन्द्र सरकारले मात्रै कन्ट्रिब्युट गर्छ, लिन्छ प्रदेश सरकारले पनि लिन्छ, स्थानीय सरकारले पनि लिन्छ। त स्थानीय सरकारले आफ्नो नागरिकलाई 3500को बिमा गरिदिने मात्रै उसको दायित्व हो त कि तिन तहको सरकारको समायोजन होइन, समायोजन आफ्नो क्षेत्राधिकारमा धेरै किन जानु पर्दैन जस्तो मलाई लाग्छ भने तपाईँ एउटा नागरिक तिनटै सरकारको नागरिक हो नि,
भनेपछि तीन तहको सरकारको चाहिँ कसको अधिकार के हो? हो हो नि।
हो, ऊ स्वस्थ हुने भने तिनटै सरकारको नागरिक स्वस्थ हुने हो।
हो।
तर तपाईँ लगानी गर्ने ठाउँमा चाहिँ अरू सरकारहरूले यो देखाउँदैनन् तत्परता, तर लिने ठाउँमा त तपाईँ लिइराख्नु भएको छ भने यो दोस्रो यो एकदमै जरुरी छ, कुन लेभलकोले कुन सर्भिस दिने। आज दुर्भाग्य भन्नुपर्छ स्थानीय तहमा सानसाना ठाउँमा तपाईँको मेयर साहबहरूको इन्ट्रेस्ट केमा हुन्छ भन्दा डायलिसिस, आइसियु, सिटी स्क्यान, जब कि स्थानीय सरकारले पहिलो लेभलमा दिनुपर्ने भनेको प्रिभेन्टिभ सर्भिस हो, प्रमोटिभ हेल्थ सर्भिस हो, होइन। त्यसपछि क्युरेटिभका केही एस्पेक्टहरू हुन् भनेको प्राइमेरी हेल्थ केयरमा जे पर्छ, इमर्जेन्सी होला त्यो पनि सर्टेन लेभलको, होइन। अहिले अनि त्यसपछि नसकेपछि त तपाईँले रिफर गर्ने होला, होइन। नेपाल जस्तो देशले 20वटा मुटुको अस्पताल धान्न सक्छ, 20वटा क्यान्सरको अस्पताल धान्न सक्छ?
सक्दैन,
सक्दैन। तर त्यो सक्दैन भन्दा पनि तपाईँले नागरिकलाई वञ्चित गर्नु भएन।
भएन।
त्यसको ऊ भनेको के भने हामीसँग जुन छ त्योसँग त्यहाँकोलाई कनेक्ट गराउने, त्यसको लागि तपाईँले डिजिटल मेकानिजम युज गर्नु पऱ्यो, टेलिमेडिसिन युज गर्नु पऱ्यो, त्यहाँको क्यापेसिटी बढाउनु पऱ्यो र सबैभन्दा के भने दिनेले के दिने हो, केमा लगानी गर्ने हो भने थाहा पाउनु पऱ्यो कि राष्ट्रिय कार्यक्रम कहाँ उहाँहरूले कन्ट्रिब्युट गर्नुपर्ने। जस्तो मैले उदाहरणलाई भने आज हामी काठमाडौँको कुरा गरौँ, मुटुमा चाहिँ वीर अस्पताल छ, ट्रमा हस्पिटल छ।
छ,
नेपालका 77वटै जिल्लाका 737वटै पालिकाका नागरिकले त्यहाँ सेवा लिन्छ।
लिन्छन्।
तर त्यसको बजेट कहाँबाट मात्र आउँछ भन्दा स्वास्थ्य मन्त्रालयबाट मात्रै आउँछ। तपाईँ धेरै टाढा नजानुहोस्, काठमाडौँ महानगरले नै त्यसमा कन्ट्रिब्युट गर्दैन, जबकि उसको सामुदायिक उसको त रिफरल सेन्टर त्यही होला।
हो।
भनेपछि दोस्रो कसले कति लगानी गर्ने र कति कन्ट्रिब्युट गर्ने भन्ने क्ल्यारिटी छैन। तेस्रो तपाईँले यो जुन भाष्य निर्माण गरिराख्नु भएको छ निःशुल्क, निःशुल्क भन्ने कुनै पनि चिज हुँदैन, कसले लगानी गर्ने। एज अ नागरिक तपाईँले गर्नुपर्ने दायित्व छ भने राज्यले पनि गर्नुपर्ने दायित्व छ। आज तपाईँको स्वास्थ्यको बजेट किन बढ्दैन भन्दा स्वास्थ्यको नाममा उठाइएका करहरू स्वास्थ्यलाई खर्च गर्न दिइन्न हो। अब जबसम्म त्यो गर्नुहुन्न भने तपाईँले कसरी एचिभ गर्नुहुन्छ? र चौथो सबैभन्दा अहिलेसम्म तपाईँको स्वास्थ्यलाई हेला गरिएको, अपेक्षित गरिएको भने जनशक्तिको हिसाबले हो। आज हामी नेपाल सरकार स्वास्थ्य मन्त्रालयले 1200 भन्दा बेसी चिकित्सक चिन्दैन, होइन। उसकै प्रतिष्ठानमा विकास समितिमा भएका या विभिन्न समितिकाले भएकालाई चिन्दैन हो। एकतिर तपाईँ समितिमा ज्यालादारीसम्म किन राख्नुहुन्छ भने तपाईँलाई जनताको सेवा दिन मान्छे चाहिन्छ, होइन। त्यही मान्छेलाई तपाईँले एउटा पिरियडपछि थाहै गर्न सक्नुहुन्न, अर्कोतिर तपाईँ विज्ञापनै खोल्नुहुन्न। भनेको जनशक्ति व्यवस्थापनलाई जबसम्म तपाईँले वैज्ञानिक बनाउनुहुन्न र हामी 52-53 सालमा 1 करोडको हाराहारी थियो भने आज हामी 3 करोडमा गइसक्यौँ हो।
3 करोडको।
भने त्यतिखेर 1200 भएको त आज त 3600 त हुनुपर्ने हो नि त, तर त्यो छैन, होइन।
हो, भनेपछि हाम्रो जनशक्ति लगानी होइन, यस्ता कुराहरूमा चाहिँ राज्यले अथवा अहिलेका भनौँ न राजनेताहरूले जो चुनावी मैदानमा आउँदै हुनुहुन्छ उहाँहरूले पनि
हजुर, होइन होइन, मैले त्यही भएर भने नि, मलाई घोषणापत्रमा के राख्नुहुन्छ भन्नेसँग भएन कि मलाई तपाईँहरूले कसरी गर्नुहुन्छ भन्नेसँग मतलब भयो।
कसरी गर्नु पर्ला त्यसो भए?
अहिले गर्न एकदम सजिलो छ हजुर। तपाईँले शिक्षा आयोग बन्न सक्छ भने चिकित्सा आयोग या स्वास्थ्य आयोग किन बन्न सक्दैन? तपाईँले यति बेड थप्नुहुन्छ अथवा एउटा सेवा थप्नुहुन्छ भने अन्डरस्टुड कि त्यो सेवाको लागि जनशक्ति चाहिन्छ। त्यो जनशक्तिको व्यवस्थापन नगरिकन सेवा थप्न नपाउने भन्यो भने त तपाईँ भन्नुहुन्छ नि। आज हामी अहिले चुनाव गर्न म्यादी प्रहरी ल्याएको छैनौँ र
छ।
हो, त्यसको लागि त सरकारलाई त बजेट छ भने स्वास्थ्य बिमा जस्तो कार्यक्रममा तपाईँ 10 अरबभन्दा 1 रुपियाँ खर्च गर्नु नगर्नुहोस् भनेर अर्थ मन्त्रालयका पदाधिकारी भन्नुहुन्छ। भनेपछि हाम्रो स्वास्थ्यको हेर्ने नजर के, आखिर हामीले निर्वाचन गरेको किन भन्दा त गुड गभर्नेन्स होस् हो। र तपाईँले सरकारी सिस्टम जति एफिसियन्ट हुन्छ, प्राइभेट र पब्लिक सिस्टम झन् एफिसियन्ट हुँदै जाने हो,
यस्ता यस्ता आवाज विरुद्ध त आवाज उठाउने त ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँहरूले त निकाल, तर सुनवाई नभएको हो यी कुराहरू।
होइन। हामी त आवाज उठाइछौँ, होइन, हामी त होइन आवाज उठाइछौँ। जबसम्म तपाईँले अघि मैले भने जस्तो हेर्ने दृष्टिकोणलाई हामीले बोलेको कुरा नागरिकको बोली हो भनेर जबसम्म रियलाइज हुँदैन र नागरिक समाजले किन भएन भनेर बोल्दैन। आज तपाईँ मैले सिम्पल भने, हामीले 47 48 पछि स्वास्थ्यमा विकास नभएकै हो त हो। हामी त्यतिखेर 46 47 48 त्यो समयतिर हेऱ्यौँ भने काठमाडौँकै कुरा गर्नुहोस्, कतिवटा चाहिँ अपरेसन हुने अस्पताल थियो हो। हामी चाहे वीर नचाहे यहाँ टिचिङ त्यो बाहेक कति नै थियो होला होइन।
तर अहिले त सयौँ विकल्प छन्।
हामी यत्रो अहिले भएको छौँ। टेक्नोलोजीको तपाईँ कुरा गर्नुहोस् होइन, हामीसँग मुटु जस्ता क्यान्सर जस्ता उपचार गर्ने कति थियो। तर हामीले सधैँ के गर्ने, यसलाई स्पेयर टायर मोडलमा चलाएको छौँ। अनि हामी कहिले सम्झिन्छौँ भन्दा आपतकालीन अवस्थामा, अनि धन्यवाद भन्छौँ, त्यसपछि बिर्सिन्छौँ हो। हामी भर्खर जेन्जी आन्दोलनबाट निस्क्यौँ, त्यसले हामीलाई ट्रमा हस्पिटलमा, सिभिलमा, टिचिङमा, वीरमा लगायत देशभरिकाबाट हामी स्वास्थ्यकर्मी चिकित्सकहरूले जति गऱ्यौँ त्यसको लागि एकचोटि कसैले धन्यवाद त भन्दैन भने होइन। र त्यसले सिकायो नि त हामीलाई हाम्रो डिजास्टर रेस्पोन्सकोमा के कमजोरी थियो। अब अहिले तपाईँले यी मैले भनेका सेन्टर जसले हेरे त्यहाँको यहाँ डाइरेक्टर साहबहरूले राख्नु उहाँहरूले पहिले के भन्नुहुन्छ, जनशक्ति
जनशक्ति
हो। किनभने सबैभन्दा मोटिभेसन भनेको हो। त्यही भएर मैले के भनेको भने यो स्वास्थ्य हाम्रो जब साझा मुद्दा भने हामीले उठाएको आवाजमा हामी सडकमा आएको भने नागरिकको लागि हो। तर यहाँ राजनीतिक दलहरूले सधैँ के भने हामी लोभी पापी स्वार्थी भएर आएको हौँ भन्ने भाष्य निर्माण गरिदिनु भएको छ। तपाईँले सरस्वती हेर्नुहोस्, हाम्रोमा अहिले 46 पछि जनशक्ति कहाँ कहाँ बढाएको छैन? शिक्षकमा बढाएको छैन, कानुनमा बढाएको छैन र प्रहरीमा बढाएको छैन र निजामतीमा बढाएको छैन र परराष्ट्रमा बढाएको छैन।
शिक्षकमा छैन।
भनेपछि स्वास्थ्य सेवामा मात्रै चाहिँ होइन। अनि यो मुलुकमा 2500 डाक्टर लिनलाई पैसा कम हो त हो। र त्यो 2500 तपाईँले थाहै खोलिराख्दाखेरि 500-700 800 त अहिले यो करार विकास समिति आदि इत्यादिमै बसेको मान्छेले जागिर खानुहुन्थ्यो होला हो। 4-5 हजार नर्स लिनलाई पैसा नभएको हो त होइन। अब त्यसपछि तपाईँले अब स्वास्थ्यकै खर्च गर्ने प्रणाली हेर्नुहोस्, सधैँ तपाईँको 30% 35% भन्दा खर्च हुँदैन। किन हुँदैन भन्दाखेरि त्यहाँ बिल्डिङ उपकरण जस्ता चिजमा मात्रै खर्च छुट्याइएको हुन्छ, जुन विभिन्न कारणले गर्दाखेरि हाकिमहरूले त्यसलाई खर्च गर्न सक्दैन। भनेपछि हाम्रो समग्र के हो भने अब हामीले खालि अमेरिकामा यो भयो, युकेमा यो भयो भन्दाखेरि त्यहाँका राम्रो चिज मात्रै भनिरहेको छौँ कि इन्डियामा यो भयो, युकेमा तपाईँको 6 महिना वेटिङ टाइम हुन्छ। हामी यहाँ त्यो गर्न तयार हो त बिरामीको हो।
बिरामीहरूलाई
हामी यहाँलाई के छ भने बिहान आएपछि बेलुकासम्म त्यो अस्पतालबाट सबै भ्याएर आओस् भन्ने आशा छ हो।
आशा छ।
हामी त्यसलाई तयार हो त होइन। तपाईँले युके युएसको पेमेन्ट कति छ, हामीले यहाँ त्यो दिएका छौँ त। हामीले त एकदमै न्यून पैसामा। त्यही भएर अर्को स्वास्थ्यको आउनुपर्ने के भने रिटेन्सन, ह्युमन रिटेन्सनका आधार कसरी बनाउने। ए विदेश गएछन् विदेश गएछन् भनेर भएन भने विदेश त जान्छ
हो, यो जनशक्तिको कुरा गर्दा हजुरले भन्नुभयो होइन, स्वास्थ्य क्षेत्रमा जनशक्ति नै छैन भन्नुभयो, तर नेपालमा भएका हामीले जति पनि उत्पादन गरेका जनशक्तिले नेपालमा काम पनि पाएको छैन र भएका विशेषज्ञ चिकित्सकहरू पनि विदेशिने क्रम पनि धेरै बढिरहेको छ।
होइन।
यसको मुख्य समस्या चाहिँ के हो?
होइन, यसको तिनवटा हो कि। एउटा तपाईँले हेर्नुहोस् नीतिगत समस्या छ। तपाईँ एउटा युवा चिकित्सकलाई होइन एक वर्ष चाहिँ तैँले काम नगरिकन पढ्नै पाउँदैनस् भनिदिनु भएको छ। अब उसले त्यो एक वर्ष त प्राइभेटमा भोलिन्टियर पाए पनि गर्नुपर्ने अवस्था हुन्छ, किनभने सरकारले दरबन्दी खोलिदिँदैन। त्यही भएर एउटा नीतिगत।
ए
दोस्रो के हो भने तपाईँले एउटा सुझबुझ भएको, हामी अहिले चिकित्सक स्वास्थ्यकर्मी नर्स छोडौँ, नेपाली आज किन एयरपोर्टबाट पारी गइरहेछ भन्दा यहाँभन्दा अन्ततिर राम्रो छ भनेपछि चिकित्सक नर्सहरू त्यसको एक्सेप्सन हुन सकेन। र त्यसको सबैभन्दा के भने यहाँ बस्छु भन्ने मान्छे पनि कहिले उसले सुरक्षितै महसुस गर्दैन कि ऊ भौतिक रूपले आक्रमणमा पर्छ कि मानसिक रूपले पर्छ कि आर्थिक त मैले भनिहालेँ होइन।
हो, छैन।
तपाईँ पैसै चाहिँ 48 लाख रुपियाँ पढेको फिस तोक्नु भएको छ, 48,000 रुपियाँ दिनुहुन्छ होइन।
हो
त्यसपछि तपाईँको अब त कानुनी आयो होइन, तपाईँले 48,000 राखेर उपचार गरेको 50 लाख 60 लाख रुपियाँ जरिमाना ठोकिदिन्छ भने होइन।
हो।
अनि सबैभन्दा के हो भन्दाखेरि राज्यले मुखले विशिष्ट भनेर भएन कि व्यवहारले नीतिले विशिष्ट गर्नु पर्यो। तपाईँ अहिले एकजना चिकित्सकलाई अथवा एकजना स्वास्थ्यकर्मीलाई एउटा कागज लिनु पर्यो भने कहिलेकाहीँ हप्तौँ लाग्छ होइन। अनि तपाईँले विभिन्न कार्यक्रममा आज यहाँ दिनमा 150 बिरामी हेर्दाखेरि तपाईँले पाउनुहुन्छ 48,000, विदेशमा तपाईँले 10वटा बिरामी हेर्दाखेरि पाउनुहुन्छ त्यति नै डलर भने तपाईँ जानुहुन्छ कि जानुहुन्न होइन। त्यही भएर पहिलो मैले भने नीतिगत, दोस्रो वातावरण, यहाँको वातावरण पनि हामीले बनाउनु पर्यो।
नीतिगत समस्या, वातावरण
तेस्रो भनेको हेर्नुहोस्, हामी आर्थिक रूपले अलिक विपन्न देश हो, हाम्रा सबै बाहिर जाने भन्ने छ। र चौथो, हामीले देश फर्किने वातावरण पनि बनाइदिनु पर्यो कि कोही मान्छे उताबाट विज्ञ भएर यहाँ आइसकेपछि उसलाई यो देशले राख्ने वातावरण बनाइदिनु पर्यो। मैले अघि भने नि नीतिगत, तपाईँले राति 12, 1 बजे 2 बजे अपरेसन गरेको 40% चाहिँ तपाईँले सरकारलाई कर बुझाउनुहुन्छ, 39% हो। 1 बजे 2 बजे राति तपाईँ अपरेसन गर्नुभयो, कुनै भवितव्य भयो, बिरामी तलमाथि भयो भने तपाईँलाई चाहिँ बिहानै आएर ठटाउलान् भन्ने डर छ।
हो, डर छ। यी यावत कारणले चाहिँ नेपालमा बस्न सक्ने अवस्था छैन,
तपाईँ होइन, तपाईँले होइन त्यति गरिसकेपछि पहिलो हेडलाइन के आउँछ भन्दाखेरि चिकित्सकको लापरवाही होइन।
लापरवाही हो।
एउटा चिकित्सकले जसले 10 वर्ष 12 वर्ष लाएर त्यसको विज्ञता हासिल गरेको छ, त्यसपछि कति वर्ष लाएर त्यसमा काम गरेर गरेको छ होइन, उनले जहाँ प्रयास गर्दा गर्दै नहुने हो। र फेरि त्यो चिकित्सकले त जानेकै त्यही हो नि त, उनले किन लापरवाही गरेर कसैको परिवारलाई उ गर्छ हो, किनभने त्यो त विश्वासमा आएको हो नि होइन। अब यी सब कारणले कस्तो हुन थाल्यो अहिले भन्नुहुन्छ भने किन म यहाँ स्ट्रगल गर्ने होइन। जस्तो हाम्रो जेनेरेसनमा देखि आएर हाम्रो बेलामा 60% बाहिर जाने, 40% नेपाल बस्ने जस्तो थियो भने अहिले तपाईँको
प्राय सबैको
90-10 जस्तो होला कि। र त्यो 10 यहाँ बस्ने पनि होइन, कुनै न कुनै दिन भागौँ भने जस्तो हुन्छ होइन।
हो हो अवस्थामा हुनुहुन्छ। हो।
किनभने मैले त्यही भएर के भन्छु भने हामीलाई 6वटा सुरक्षा राज्यले गरिदियो भने म 100% जाँदैनन् म भन्न सक्दैन।
छवटा सुरक्षा मतलब
भन्नाले मैले अघि भने पहिले नीतिगत,
नीति
अर्को चाहिँ तपाईँको आर्थिक, मानसिक, भौतिक होइन, त्यसपछि तपाईँको सामाजिक होइन। सामाजिक भनेको तपाईँलाई चाहिँ यी सब कुराले, र सबैभन्दा के भन्दाखेरि हाम्रो यो ओभरअल कहाँसँग जोड्यो भन्दा हाम्रो शैक्षिक अथवा एकाडेमिक होइन, अनुसन्धान जुन ग्रोथ हुन्छ नि होइन, हामीहरू प्रोफेसनल। अब यहाँ त त्यो छैन। हेर्नुहोस्, यहाँ तपाईँ पालिकामा जानु भन्ने जाने डाक्टर साहब होइन, उसलाई चाहिँ पाँचौँ तहकोले, चौथो तहकोले होइन, एउटा साधारण उसले चाहिँ घुमाइदिरहेको हुन्छ होइन।
हो हो, त्यो समस्याहरू पनि थुप्रै छ।
हो
हजुर, अब यहाँको कार्यकालकै 3 वर्षको बिचमा धेरै पटक नर्सहरू सडकमा आउनुभयो, पिजी भनौँ न चिकित्सकहरू पनि सडकमा आउनुभयो। यस्तो अब चिकित्सकहरू नर्सहरू भनेको त स्वास्थ्य कर्मीहरूको भनेको त विशेष गरेर बौद्धिक व्यक्तित्व हो नि त होइन, उहाँहरूले चाहिँ सडकमै आउनुपर्ने बाध्यता चाहिँ किन आएको थियो?
हो। अब त तपाईँले मेरो कार्यकालमा जति आउनु हो, आउने दिनमा अझ बढ्छ। किनभने राज्यले बौद्धिक वर्ग, विशिष्ट वर्ग भनेर मुखले भनेर भएन कि हो। हामी किन आयौँ भन्दा हामीले न्यूनतम, जस्तो तपाईँले पिजी आन्दोलनको भन्नुभयो हो, हामीले मागेको के एमबिबिएस गरेको डाक्टरहरूलाई 8औं तह सरको जुन नेपाल सरकारले दिएको तलब सरको दिनुहोस्, त्यति होइन।
देऊ।
हामीले मागेको कि आज तपाईँको इन्डियामा 8 घन्टाभन्दा डाक्टरले ड्युटी लाउने नभनिसक्यो। हामीले मागेको के भने 24 घन्टाभन्दा एउटा स्ट्रेचमा ड्युटी नलगाऊ होइन, हप्तामा कति घन्टा गर्ने हो, 72 गर्नुपर्ने हो कि हामीले टोटल 48 गर्नुपर्ने हो कि, त्यो एउटा तोकिदेऊ। सेवाग्राहीले पनि यो कुरा बुझ्नुपर्ने हो र सरकारलाई भन्नुपर्ने हो। तपाईँले 72 घन्टा ड्युटी गरेको डाक्टरसँग तपाईँ पर्नु हो भने उसले मिठासको पूर्ण चाहिँ बोलिदियोस्, ऊबाट कुनै गल्ती नै नहोस् भने हामी एक्सपेक्ट गर्छौँ भने हामी कस्ता सेवाग्राही त नि, हामीले खोजेको के हो त्यही होइन। हामीले त्यसपछि फेरि किन सडकमा आउनु पऱ्यो भन्दा हामीले 98 वर्षको मान्छे मृत्यु हुँदाखेरि अब 1 करोड तिर्नुपर्ने हो भने किन गर्ने
हो।
हो? त्यो तिर्नुपर्छ भन्ने त्यसको मेकानिजम सही गरिदिनुहोस्, त्यसको तिर्ने मेकानिजम बनाइदिनुहोस् होइन। नर्सहरू किन आउनुभयो त? त्यही होइन, उहाँहरूले खोजेको त्यति होइन। अनि तपाईँ बौद्धिक वर्ग भन्ने, विशिष्ट वर्ग भन्ने, होइन। अनि तपाईँ अनि तर्क के दिनु भने श्रम ऐन अनुसार, श्रम ऐनले बौद्धिक श्रमिकको त क्लजै छुट्टै छ, त्यसमा त उहाँहरूले कामै गर्नुभएको छैन हो। तपाईँ कहाँ भन्दाखेरि सबैको हेर्नु श्रमको मूल्य छ
हो।
होइन, श्रमको मूल्य सबै श्रमलाई हामीले सम्मान गर्छौँ, तर होइन तपाईँले त्यत्रो वर्ष लाएर पढेको एउटा नर्सलाई अथवा एउटा स्वास्थ्यकर्मीलाई होइन हो, तपाईँले चाहिँ त्यहाँ ल्याएर तोकिदिनुहुन्छ भने त्यो तपाईँले बौद्धिक वर्ग भनेर मान गरेको कि अपमान गरेको?
हो।
त्यो चाहिँ त्यो क्षेत्रलाई अवहेलना गरेपछि अनि के गर्ने? अनि सडकमा नआएसम्म तपाईँ सुन्नुहुन्न, त्यो पनि केही दिनलाई सुन्नुहुन्छ, फेरि बिर्सिन खोज्नुहुन्छ।
त्यो अहिले समस्या समाधान भयो त फेरि पनि?
होइन, त्यही अब हामीले संशोधनको रेडी गरेका छौँ। यो ठ्याके जेन्जी आन्दोलनपछि नयाँ सरकार आयो, फेरि त्यसमा उ गऱ्यो होइन। भनेको के भने दुई तिनवटा कुरा छ कि एउटा त तपाईँको यो लिडरसिप, पोलिटिकल लिडरसिप चेन्ज हुन साथ त्यसको अपनत्वै जान्छ। दोस्रो, मैले अघि भने नि सुरुमा, हाम्रो हेर्ने नजर अझै पनि परिवर्तन भएन भने यी समाधान हुँदैन। हामीले स्वास्थ्यमा धेरै हाम्रो जस्तो देशले यति कम लगानीमा धेरै एचिभ गरेको, तर हाम्रा व्यवहारले, हाम्रा नीतिले हामीले सरकारी र निजी भनेर कहिले छुट्याउँछौँ, कहिले चाहिँ डाक्टर र फलानु भनेर छुट्याउँछौँ, कहिले यो र यो। अनि हामी कति निरही छौँ भने हामी कारवाही कसलाई गर्छौँ अथवा कसलाई उ गर्छौँ भन्दाखेरि जसले डिग्री ल्याएछ, जोसँग क्वालिफिकेसन छ, उनीहरू सडकमा आउनुपर्छ सानो अधिकारको लागि होइन। तर जोसँग केही छैन, जसले पढेकै छैन होइन, जसले त्यो गरेको भने सिधै गैर कानुनी, त्यसलाई हामी कारवाही गर्दैनौँ। भनेपछि कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने यो देशको नीति निर्माता ऊहरूले डाक्टर नर्स ऊ यो देशलाई चाहिएकै होइन, धामी झाँक्री जस्ताहरू चाहिने हो कि भन्ने भाष्य पो निर्माण गर्न खोजेको हो कि जस्तो लाग्छ कि।
भनेपछि राजनीतिक प्रभाव पनि तपाईँहरूको स्वास्थ्य क्षेत्रमा धेरै भयो। मतलब भन्नाले यो छिनछिनमा परिवर्तन हुने हाम्रो सरकारले पनि तपाईँहरूलाई काम गर्नमा चुनौती भयो, अप्ठ्यारो भयो भन्ने पनि हो।
होइन, डेफिनेटली हो। तपाईँको एउटा कुरा गर्यो गर्यो, सबैलाई बुझायो गर्यो होइन, केही कन्भिन्स गर्यो, त्यसपछि चेन्ज हुन्छ। चेन्ज भएपछि तपाईँको नयाँ हिसाबले आउँछ। जस्तो मैले तपाईँलाई अघि भने 2500 हाराहारीको चाहिँ क्याबिनेट गयो। अहिलेको वर्तमान स्वास्थ्य मन्त्रीज्यू पहिलेको स्वास्थ्य मन्त्रीज्यूको विज्ञ सल्लाहकार हुनुहुन्थ्यो होइन, उहाँ मन्त्री भएर आउनुभयो, हाम्रो पूर्व अध्यक्ष पनि, उहाँलाई हामीले निवेदन गऱ्यौँ होइन, यसलाई नै कन्टिन्यू गरिदिनुहोस् भनेर।
हुनुहुन्थ्यो। हो हो।
उहाँले प्रयास गर्नुभयो, क्याबिनेटले हुँदैन, फेरि अब नयाँ ओएनएम गर भनेर उहाँलाई 10वटा संस्थाको ओएनएम गर भनेर पठायो हो। अब त्यो ओएनएम न सुरु गर्दा गर्दै म त सकाउँदिनँ भन्दिनँ कि, अब भनेको कि ओएनएम 3 महिनामा चेन्ज हुने चिज हो त। जुन मुलुकमा 30 वर्षदेखि तपाईँको जनशक्तिको आधारशिलै परिवर्तन भएको छैन भने त्यो भनेको के त?
व्यवस्थापन नै छैन। हो, छैन।
त्यो झारा टारेको भने त्यही होइन त। भने त्यहीबाट ठिक छ, राज्यले अहिले 2500 एट अ स्ट्रेच सक्दैन थियो भने अहिले चाहिँ हजारकै गरिदिएको भए त होइन, आज 1000जना चिकित्सक, 1000जना स्वास्थ्यकर्मी, 1000जना नर्स देशमा स्थायी भएर बस्यो भने होइन त पाउँथ्यो नि।
हो हो।
हाम्रो नीति कति हास्यास्पद छ भन्नुहुन्छ भने हाम्रो छात्रवृत्तिको करारका चिकित्सकहरूले यो देशमा ले पढाइदिए बापत 2 वर्ष छात्रवृत्ति करारमा सेवा गर्नुपर्छ। उहाँहरूले यो दौरानमा काहीँ लोकसेवामा परीक्षा लियो, कुनै सरकारी प्रतिष्ठानहरूले स्थायी लियो, लिन लायो भने पनि 1 वर्ष नपुगेसम्म उहाँहरूले फर्मै भर्नु पाउनुहुन्न। तपाईँले 2 वर्ष किन राख्नु भने पढाइदिएको छु, यही देशमा बसेर सेवा गर भनेर राख्नु भएको छ होइन, उद्देश्य त्यही हो।
हो हो।
अब होइन, म सेवै गर्छु, म थाहै भएरै गर्छु, म यही देशमा बस्छु भने हो नि त थाहै भनेको, भने तपाईँ जाँच दिनुहुन्न।
हो। भनेपछि नीति नियमले नै धेरै जस्तो त चिकित्सकहरूलाई काम गर्न नै अप्ठ्यारो रहेछ।
एक्ज्याक्टली
अनि यो नीति नियमका विषयमा तपाईँहरूले कतिको छलफल बहस गर्नुभयो र कति त्यस्ता ऐनहरू भनौँ न तपाईँहरूले काम गर्नुभयो, बनाउनु भयो, ल्याउनु भयो?
होइन। हामीले हेर्नुहोस्, यो हाम्रो कार्यकालमा आएर 4-5वटा ऐनका ड्राफ्टहरूलाई स्वास्थ्य मन्त्रालय मार्फत पटक पटक अगाडि बढाएका छौँ होइन,
भनेपछि ड्राफ्टमा चाहिँ छन्।
छन् होइन। जस्तो तपाईँको कति चिज के भने काम गर्दा गर्दै देखिन्छ होइन, कति चिज हामीले सुरु जस्तो हामीले अहिले कुरा गरौँ अस्थायी चिकित्सक, तपाईँ चिकित्सक लाइसेन्स पास गर्छ अस्थायी र थाहै हुन्छ, चिकित्सक त चिकित्सक हुन्छ। तपाईँले 2 वर्षको छात्रवृत्ति करार व्यवस्थापन गर्ने नाममा त्यो गर्नुहुन्न। अब अहिले हामीले फेरि त्यसलाई चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत अगाडि बढाएको छौँ। तपाईँलाई पढ्नलाई 1 वर्षको अनुभव किन चाहियो?
ए
अथवा तपाईँले पोस्ट ग्रेजुएट ट्रेनिङ गर्नलाई 1 वर्षको अनुभव पनि चाहियो भने अब त्यो चिकित्सा शिक्षा आयोगबाट बढाएको छ होइन। अहिले चाहिँ यही तलब निर्धारण गर्नेमा श्रम केही व्याख्या गर्नुपर्छ भनेर अगाडि बढाएको छौँ। यद्यपि कस्तो छ भने स्वास्थ्यमा नागरिकको जस्तो देखिने चिजहरूलाई अलिकति त्यसले भोट बढाउँछ भनेर हो कि क्या हो, राजनीतिज्ञहरू तात्ने होइन, इन्डाइरेक्टली नागरिकै हो त्यो कुरो, तर प्राविधिक ऊ भयो भने प्रशासन यन्त्र राजनीतिक यन्त्र अलिकति सुस्त हुने होइन। मैले तपाईँलाई अघि 4-5 वटा उदाहरण नै दिएँ हो, जुन प्रत्यक्ष त त्यसले प्रत्यक्ष नागरिकले नछुने भने अप्रत्यक्ष त छुन्छ नि। आज हामीले दरबन्दी बढाउँ भनिरहेको के हो भने वीर हस्पिटलमा मैले नजिकको भनौँ भने एउटा इक्जाम्पल होइन, यो फेरि सबै सरकारी सम्बन्धको अस्पताल यही हो। एउटा डाक्टरले 150 जना बिरामी हेर्नुभन्दा 10 जना डाक्टर भएर त्यही 150 हेऱ्यो भने डेफिनेटली बेटर हुन्छ नि त।
हेऱ्यो भने हुन्छ हो।
समस्या निर्धारणदेखि डाक्टरले दिने आउटपुटदेखि हो। तर हामी चाहिँ 1 बिघा खेतलाई 10वटा चाहिन्छ भने पनि हामी एउटैले जोताइरहेछौँ। अनि हामी के खोज्दैछौँ भन्दाखेरि 100% सबै सही खोज्दैछौँ होइन। अनि हामी बढाउने स्रोत हुँदाहुँदै बढाउँदैनौँ। मैले एउटा सिम्पल एउटा इक्जाम्पल दिएँ होइन। र बुझ्नुपर्ने कुरा के हो भने त्यो फेरि नागरिक स्वास्थ्यसँगै जोडिएको। अब गर्न सकिन्छ, कसरी सकिन्छ भन्दा हाम्रा स्वास्थ्य बिमाबाट दिने सर्भिसलाई पनि हामीले क्याटेगोराइज गर्न सक्नु पर्यो। कुन सर्भिस कुन लेभलमा दिने, कसरी दिने, कति लेभलकोले दिने र कुनलाई प्रिभेन्सनको प्याकेजको हिसाबले लाने, कुनलाई क्युरेटिभको लाने, एउटा त्यो भयो। दोस्रो, स्वास्थ्यको नाममा उठ्ने, जस्तो हामीले पहिले चाहिँ तपाईँको सुर्तीजन्य कर मात्रै थियो, अहिले हामीले सुगर ट्याक्स भनेर कुरा गऱ्यौँ होइन।
कर, सुगर ट्याक्स
अहिले हामीले त के भनिरहेको छौँ भने सबै कस्मेटिक्स, पर्फ्युम्सहरू जुन चाहिँ स्वास्थ्यलाई प्रत्यक्ष होइन हानि गर्छन्, त्यस्ता चिजहरूमा हेल्थ ट्याक्स सुरु गरौँ होइन, मदिरा भइहाले होइन, अरू जङ्क फुडहरूमा सुरु गरौँ होइन, भनेको यो पैसा स्वास्थ्यमा लगानी गरौँ, ठिक छ होइन।
हानि गर्छन्।
त्यसले त्यो लगानीबाट मान्छेलाई बेस्ट दिउँ होइन। र त्यसमा हामीले क्याटेगोराइज गरेर ल प्रिभेन्सन स्थानीय तहले दिने, प्रमोसन यहाँ दिने होइन, र डुप्लिकेसन नगरौँ कि। आज तपाईँले काहीँ काहीँ कस्तो छ भने 20-25 किलोमिटर वरिपरि नेपाल सरकारकै लगानीका प्रत्यक्ष अप्रत्यक्षका 2-3वटा सिटी स्क्यान छन् होइन। अब त्यसपछिको सिटी स्क्यान तपाईँ खोज्नु पऱ्यो भने 500 किलोमिटर या 200 किलोमिटर या 300 किलोमिटर या एउटा प्रदेशमै नभएको सरकार उसमा भनेको त त्यो त अनइभन हो नि त। त्यसलाई इभन बनाउनु त के भने त्यो अनुसार म्यापिङ हुनु पऱ्यो होइन। र सबैभन्दा के हो भन्दाखेरि सरकार दलको हुँदैन कि, सरकार नागरिकको हुने हो भने हामीले अघिल्लो सरकारले गरेका राम्रो कुराहरूलाई पनि क्यारी ओभर गर्दै गयो भने अगाडि बढ्दै जान्छौँ होइन।
नागरिक।
र मेजर अब चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हामीले स्वास्थ्यमा जति पाएको छौँ अब योभन्दा अहिलेको मौजुदा परिस्थितिले धेरै गर्न सकिने स्थिति छैन। र हामीले साँच्चै नै सिरियसली नसोचेको भएर बिमा जस्ता कार्यक्रमहरू आज चाहिँ फेल भइरहेछ, जुन भनेको भोलि नागरिक स्वास्थ्यको हिसाबले ठुलो सेटब्याक हुन्छ होइन।
हो।
भनेपछि हामीले प्लानिङ गरेका कति चिज रिभिजिट गर्नुपर्ने हो कि।
हो कि।
जस्तो हामीले सधैँ के भन्यो भने जनशक्ति परिचालन विशेष त होइन 8औँ त अथवा 7औँ त कतिकोदेखि चाहिँ सङ्घीय सरकार मातहतमा नै गर्नु पर्यो, ताकि उसले भोलि एउटा एमबिबिएस गरेको डाक्टर स्थानीय तहमा चाहे पनि खटाउन पाओस्, त्यो स्थानीय तहमा एमबिबिएस गरेर भोलि एमडी गरेको डाक्टरलाई अथवा डिएम गरेको डाक्टरलाई पनि चाहिने ठाउँमा खटाउन पाओस्। यो एउटा कन्फ्युजन हटाउनु पर्यो। दोस्रो, हामीले भनेको के हो भन्दाखेरि एउटा जनशक्ति व्यवस्थापन गर्नु छुट्टै आयोग बनाउनुहोस् न। आज हामी यो देशमा 3.5 लाख 4 लाख स्वास्थ्यकर्मी छौँ, 40,000 डाक्टर छौँ भने त्यसको चाहिँ किन लोकसेवा मार्फतै गर्नु पर्यो, स्वास्थ्य सेवा आयोग या चिकित्सा सेवा आयोग बनाउँ, त्यसलाई रेगुलर गर्ने गरौँ र तपाईँको सर्भिस बढ्नासाथ त्यसको ह्युमन रिसोर्सको एस्योर गरौँ। त्यो भएपछि तपाईँको क्वालिटी हुन्छ। अब त तपाईँले साँच्चै नै अहिलेको कन्ज्युमर्सको हिसाबले त अब एउटा विज्ञले कति हेर्ने, जस्तो डब्लुएचओले भने जस्तो 10वटा हेर्ने हो कि 20वटा हेर्ने हो कि, अब यो तोक्नु पऱ्यो कि, किनभने अब कन्ज्युमर अल्सो धेरै नै अवेर हुनुहुन्छ होइन। हामीले पनि कति चिज त्यो भिडभाडको कारणले बुझाउन नसकिएला, तर भोलि जब समस्या हुन्छ यसले त लिने र दिनेको बिचमा त खाल्टो बढाइरहेको छ।
विकराल रूपमा ठुलो हुन्छ।
यसको पुर्ने काम त कसको भन्दा त राज्यको पनि हो, हाम्रो पनि हो
हो हो। डाक्टर साहब, यहाँ स्वास्थ्य क्षेत्रमा समस्याहरू पनि थुप्रै छन्। यहाँनिर समस्या छ, यहाँनिर लाग भनेर तपाईँहरू जस्तो घचघचाउने व्यक्तिहरू पनि, सङ्घ संस्थाहरू पनि छन् होइन थुप्रै। तर समस्या चाहिँ कहाँनिर भयो त यो?
होइन। मूलभूत समस्या त मैले अघि सुरुमा जहाँ भने नि, तपाईँले दिनेले स्वास्थ्यलाई हेर्ने लेन्स अलिकति सफा गर्नु पर्यो। दिनेले भनेको तपाईँको लगानी भनेर बुझ्नु पर्यो र दिनु पर्यो हो, र त्यसमा प्रायोरिटीमा हामी क्लियर हुनु पर्यो। र तेस्रो सबैभन्दा के हो भन्दाखेरि हामीले जति पनि लोक कल्याणकारी कार्यक्रम लिएर आउँछौँ होइन, आजको दिनसम्म यो कहीँ न कहीँ गएर स्वास्थ्यको तिनवटा आधार स्तम्भमै डिपेन्ड हुने हो। एउटा जनशक्ति, अर्को तपाईँको इन्फ्रास्ट्रक्चर, अर्को इक्विपमेन्ट्स होइन। भने यो तिनटैमा हामीले बराबर लगानी गर्ने एटलिस्ट बनाउनु पऱ्यो कि। जस्तो अहिले जस्तो स्वास्थ्यको मन्त्रालयको के छ भने दुईटाकोमा मात्र प्रायोरिटी छ। यो फेरि केन्द्रको मात्र मैले भने होइन, प्रदेशमा पनि त्यही छ, उसमा पनि त्यही छ होइन।
स्थानीय
अनि त्यसको बावजुद के छ मिसम्याच कस्तो छ भने जहाँ चिकित्सक स्वास्थ्यकर्मी छन् त्यहाँ उपकरण नभएका पनि ठाउँ छन्, जहाँ इन्फ्रास्ट्रक्चर छ त्यहाँ नपुगेको पनि ठाउँ छ हो।
नपुगेको पनि छ।
त्यही भएर समस्या दोस्रो त्यहाँ हो। तेस्रो सबैभन्दा के हो भन्दाखेरि यो स्वास्थ्यको चाहिँ अब जसरी प्रहरीको सबै प्रहरीभित्रबाट आउँछ, आर्मीको सबै जनशक्ति आर्मीभित्र आउँछ, अब स्वास्थ्यमा पनि यो गर्ने बेला भयो हो। र जुन एनुअल ह्युमन रिसोर्स प्लानिङ अनुसार हामीले बढ्नु पऱ्यो कि। यहाँ त कस्तो छ भने तपाईँको विदेशबाट साथीभाइहरू नयाँ नयाँ चिजहरू पढेर आउनुहुन्छ, राज्यले यहाँ काम गर्ने वातावरण बनाइदिँदैन, अनि त्यसपछि के गर्ने त? कि निजीमा सके नसके गर्नु पऱ्यो। निजीले पनि के भने त्यसलाई चाहिँ प्रमोट गर्दाखेरि सक्ने, एफोर्ड गर्न सक्ने, त्योबाट चाहिँ लगानी उठाउन सक्ने सबै चिज हेर्छ भनेपछि नभए विदेश जाने। त्यही भएर ओभरअल हामीले अलिकति अहिलेसम्म हामीले स्वास्थ्यमा धेरै पाएका चिजहरू राम्रा छन्, तर यसलाई अलिक परिवर्तन चाहिँ गरेर हिँड्नु पर्छ
आजको मितिसम्म नेपालको स्वास्थ्य प्रणालीलाई हजुरको आफ्नो नजरमा हेर्दाखेरि सङ्कटग्रस्त, सङ्घर्षरत वा सुधारोन्मुख कुन अवस्थामा देख्नुहुन्छ?
होइन। अब यो ठ्याक्कै यसरी भन्दाखेरि मलाई सोध्नुहुन्छ भने हामी चाहिँ आजको रेटमा होइन जति हामीले सुधारोन्मुख सङ्घर्ष जस्तो भने पनि मैले चाहिँ सङ्कटग्रस्तै किन भन्छु भन्दाखेरि कहिलेकाहीँ अबको 10 वर्ष 20 वर्षमा हामीले यो देशमा नेपाली स्वास्थ्यकर्मी चिकित्सकहरूबाट उपचारै पो गर्न नपाउने हो कि
नपाउने हो कि?
हो। दोस्रो के भन्दाखेरि अब यही रेटमा हो भने अध्ययन गर्ने मान्छे नै कम हुने हो कि। तपाईँ अहिले हेर्नुहुन्छ भने विकसित मुलुकहरूमा चिकित्सा शास्त्र, नर्सिङहरू मान्छेले पढ्नै छोडे, अमेरिका, युके ऊहरूमा धेरैले पढ्न छोडे, त्यही भएर हाम्रा मान्छेहरू त्यहाँ गएर गर्दैछ हो।
ए।
मूलभूत किन भन्दाखेरि तपाईँको लामो समय पढ्नु पऱ्यो, लामो उस गर्नु पऱ्यो, मानसिक तनाव छ, सबै छ भनेर भने भोलि नेपालमा यो आउला नभन्ने छैन। र मैले भने नि यो तिनवटाको ब्यालेन्स नभएको भएर होइन। र अनि हामीले अर्को चाहिँ के भने स्वास्थ्यलाई सधैँ के भन्दाखेरि उपचारात्मक हिसाबले मात्रै हेऱ्यौँ कि हो, क्युरेटिभ मात्रै स्वास्थ्यको धेरै नजरमा छ, मैले 100% मैले भन्दिनँ होइन। अब नेपाल जस्तो मुलुक जहाँ नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू बढिरहेका छन् र सरुवा रोगको पनि फेरि बेला बेलामा च्यालेन्ज छ होइन।
उस्तै छ अवस्था हो।
अब जस्तो अहिले सर्लाहीमा चाहिँ तपाईँको रिसेन्टली ऊ आयो भन्ने होइन, दादुरा आयो भन्ने होइन, त्यस्तो मुलुकमा हामीले यो हाम्रो पपुलेसन सिफ्ट, डिजिज सिफ्टमा चाहिँ गर्ने भनेको प्रिभेन्सन हो कि, त्यसलाई स्ट्रेन्थन गर्नु पऱ्यो है, ताकि भोलि र यसमा विशेष स्थानीय तहले भूमिका खेल्नु पऱ्यो होइन, ताकि भोलि प्रेसर हुने बिरामी कम गर्न सकियो, मुटुका रोगी कम गर्न सकियो, मस्तिष्कघातका रोगी, मृगौलाका रोगी होइन, त्यसमा हामीले फोकस गर्नु पऱ्यो।
दादुरा आयो। हजुर। हजुर।
र अर्को किन मैले सङ्कटग्रस्त भन्दा भने युनिफाइड प्लान कहिले पनि लागु हुँदैन कि। हामीसँग नीति हेर्नुहोस् यति राम्रा राम्रा छ होइन, तर कार्यान्वयनमा हामी कहाँ चुकिरहेछौँ हो। र अर्को किन भन्दाखेरि सङ्कटग्रस्त मैले किन भन्छु भन्दा हामीले स्वास्थ्यमा लगानी हो भन्ने हिसाबले काम गर्दैनौँ, यो खर्च हो भनेर गरिरहेको छौँ कि। स्वास्थ्यमा 3% बजेट दिएर ठुलो कुरो किन गर्नुहुन्न भने त्यो त तपाईँको तलब खुवाउनलाई आज अस्पतालहरूले अप्ठ्यारो हुने स्थितिमा तपाईँले अनि कसरी चाहिँ सुधारोन्मुख भन्ने होइन।
हजुर।
र ओभरअल मैले अघिदेखि यो किन भनेको भने त्यो लगानी मैले एउटा बच्चा जन्मिएदेखि अथवा ऊ आमाको पेट हुनेदेखि नेपालको अहिले 73 वर्ष औसत आयु हुँदाखेरि हामीले त्यहीदेखि इन्टरभेन्सन सुरु गऱ्यो भने एउटा असल नागरिक, स्वस्थ नागरिक पायो भने त भोलि यहाँ उपचार गर्ने खर्च त कम भयो
हुन्छ।
होइन। भनेपछि त्यही भएर हामीले लगानीमा फोकस गर्नु पर्यो, डुप्लिकेसन गर्नु भएन। र सबैभन्दा अहिले at least for the first 5-10 years हामीले जनशक्ति व्यवस्थापनमा एकदमै ढिलो भइसक्यो।
हुन्छ सर, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।